नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रविधि मैत्री बन्दै बाँके ट्राफिक आजबाट जरिवाना रकम सिधै बैंकिङ प्रणालीमा। एक वर्षमा 44,000 सवारीलाई कारवाही, 2 करोड़ 61 लाख बढी राजस्व संकलन।
आज अन्तर्राष्ट्रिय न्याय दिवस, रोम विधान अनुमोदनबारे नेपालगञ्जमा छलफल हुँदै बाँकेका स्थानीय तहमा विकास बजेट खर्चिन समस्या।
पार्टी सुदृढीकरण गर्नमा कार्यकर्ताको भूमिका बढाउन कांग्रेस नेता राठौरको जोड़। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु।
र बैंकिङ कसुर मुद्दामा एमाले नेता विजय बहादुर यादव पक्राउ। सरकारी कागज कृत्य गर्ने नेपालगञ्जका व्यवसायी राजु काफले प्रहरीको नियन्त्रणमा। पश्चिम डायरीको सुरुमा ट्राफिक व्यवस्थापनको सन्दर्भ छ। बाँके ट्राफिकले आजबाट जरिवाना रकम असुली बैंकिङ प्रणाली मार्फत सुरु गर्दैछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके प्रविधि मैत्री बन्दै गएको छ। मापसे लापसे तीव्र गतिमा सवारी चलाउने गरेको पुष्टि गर्न परीक्षणमा प्रविधि अपनाइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले आजबाट ट्राफिक जरिवाना राजस्व असुलीमा पनि प्रविधिको प्रयोग गर्ने सुरु गरेको छ। लुम्बिनी प्रदेशको 3वटा जिल्लामा ट्राफिक भाइलेन्स रेकर्ड प्रणाली TBRS लागू हुन लागेको हो। जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख तिलक सुनारले भन्नुभयो, बाँकेमा पनि उक्त प्रणाली लागू हुने भएको छ। ट्राफिक नियम उल्लंघनमा हुने जरिवाना अब सिधै बैंकमा दाखिला हुनेछ। बाँके ट्राफिक प्रहरी प्रमुख सुनारले भन्नुभयो, त्यसका लागि बैंक पुगेर भौचर भरेर जम्मा गर्न सकिने तथा सिधै भुक्तानीका लागि एपहरूको प्रयोग गर्न सकिनेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले आर्थिक वर्ष 2079-80 मा करिब 44,000 सवारी साधनलाई कारवाही गरेको छ। ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लंघन गरेका 43,840 वटा सवारीलाई कारवाही गरी 2,61,97,000 रूपियाँ राजस्व संकलन गरेको जनाएको छ। ट्राफिक प्रहरीले मापसे गरी सवारी चलाउने 2,855 जनालाई आर्थिक वर्ष 2079-80 मा कारवाही गरी 28,55,000 रूपियाँ राजस्व संकलन गरेको तथ्याङ्क छ। ट्राफिक प्रहरी कार्यालय बाँकेले चालू आर्थिक वर्षमा 753 पटक जनचेतनामूलक कार्यक्रम गरी 34,064 जनालाई ट्राफिक नियम पालना सम्बन्धी जानकारी समेत गराएको छ। सड़क यात्रु, सवारी चालक, विद्यालयका विद्यार्थी लगायतले ट्राफिक प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो। आजको दैनिक नेपालगञ्जमा खबर छ।
लुम्बिनी प्रदेश सभाको शनिबार बसेको बैठकले विभिन्न 6वटा विषयगत समिति गठन गरेको छ। लामो समयदेखि विषयगत समिति गठन हुन सकेको थिएन। दोस्रो अधिवेशनको 19औं बैठकमा सभामुख तुलाराम घरतीले समितिका सदस्य मनोनयन गरेपछि पारित पनि भएको हो। प्रदेशसभाको सार्वजनिक लेखा समितिमा 12 जना, अर्थ उद्योग तथा पर्यटन समितिमा 12 जना, भौतिक पूर्वाधार विकास समितिमा 14 जना, प्रदेश मामिला तथा कानून समितिमा 12 जना, सामाजिक समितिमा 12 जना र कृषि वन तथा वातावरण समितिमा 15 जना सदस्य रहने भएका छन्। आजको मिशन टुडेमा खबर लेखिएको छ।
नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले पार्टीको क्रियाशील सदस्यको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। नेपाली कंग्रेस डुडुवा गाउँपालिकाको प्रथम पालिका स्तरीय सम्मेलनलाई हिजो आइतबार सम्बोधन गर्दै सहमहामन्त्री राठौरले स्थानीय स्तरमा रहेका क्रियाशील सदस्यले आफ्नो भूमिका नबुझेर पार्टीको संगठन सुदृढीकरण हुन नसकेको बताउनुभयो। सहमहामन्त्री राठौरले व्यक्ति भन्दा पनि पार्टीको नीति र विचारमा अघि बढ्न सुझाव दिँदै कसैको दबाव र लोभ लालचमा कुनै पनि कार्यकर्ता बिक्नु हुँदैन उहाँले भन्नुभयो। नेपाली कंग्रेस लामो इतिहास बोकेको पार्टी हो। यसमा धेरै कार्यकर्ता नेताहरू छन्, तर सबैले टिकट पाउँदैनन्। टिकट नपाउनेले गर्ने अन्तर्घातले संगठन सिद्धिनेछ। जनताका समस्या बुझ्ने, दुःख सुखमा साथ दिने नेता कार्यकर्ता भएमा मात्र जनताका प्यारो बन्न सकिने भएकाले संगठन बनाउनेतर्फ लाग्न सबै कार्यकर्तालाई आग्रह समेत गर्नु भएको थियो। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले अहिले देशकै पाइलो पार्टीको रूपमा रहेको कंग्रेसका नीति नियम र विधानलाई मानेर सबै कार्यकर्तालाई अघि बढ्न जोड़ दिँदै पार्टीले विकास निर्माणसँगै समावेशी मुद्दालाई विशेष जोड़ दिएको बताउनु भएको थियो। सम्मेलनमा पार्टीका लुम्बिनी प्रदेश सचेतक सांसद जन्मजय तिमिल्सेना, बाँके सभापति नारायण प्रसाद गौडेल, महासमिति सदस्य नरेन्द्र कुमार चौधरी, राजकुमार वर्मा, नेपालगञ्ज नगर प्रमुख प्रशान्त विष्ट, कोहलपुर नगर प्रमुख नगर प्रमुख पूर्ण आचार्य, क्षेत्र नम्बर 2 प्रदेशका सभापति ज्ञानेन्द्र कुमार चौधरी, नेपाली कंग्रेस बाँकेका पूर्व सभापति तथा पूर्व मन्त्री गजेन्द्र हमाल लगायतले बोल्नु भएको थियो। पैरवी.कममा खबर छ।
आर्थिक वर्ष 2079-80मा बाँकेका स्थानीय तहको पुँजीगत खर्च सामर्थ्य औसत देखिएको छ। समयमै योजना सम्झौता नहुनु, असारे परम्परा र समयमै बजेट खर्चका लागि स्वीकृत नहुँदा यहाँका स्थानीय तहले पूरै पुँजीगत रकम खर्च गर्न नसकेका हुन्। करिब 80% विकास बजेट खर्च गर्नुलाई उत्कृष्ट मानिन्छ। त्यो आँकडालाई नरेनापुर र बैजनाथ गाउँपालिकाले मात्र छुन सकेको देखिन्छ। नरेनापुर गाउँपालिकामा 20 करोड़ 28 लाख पुँजीगत शीर्षकको बजेट मध्ये 92.33% र चालू बजेटतर्फ 34 करोड़ 53 लाख मध्ये 85.93% खर्च भएको लेखापाल अधिकृत प्रकाश अधिकारीले जनाउनुभयो। त्यस्तै बैजनाथ गाउँपालिकाले पुँजीगतका लागि विनियोजन गरेको 38 करोड़ 16 लाख मध्ये 80.02% रकम खर्च गरेको छ। यता राप्ती सोनारी गाउँपालिकाले 72.11% पुँजीगत रकम खर्च गरेको छ। जिल्ला सदरमुकाम समेत रहेको नेपालगंज उपमहानगरपालिकाको पुँजीगत खर्चको अवस्था भने 59% मात्रै रह्यो। यहाँ 60 करोड़ रकम विनियोजन भएको थियो। यता जानकी गाउँपालिकामा चालुतर्फ 90.65% र पुँजीगततर्फ 74% बजेट खर्च भएको प्रमुख प्रशासकीय अधिकृत सिंहराज डाँगीले बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजयबहादुर यादवलाई प्रहरीले पक्राउ गरेको छ। यसअघिको प्रदेशसभामा कृषि मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका मन्त्री यादवलाई प्रहरीले बैंकिङ कसुर मुद्दामा पक्राउ गरेको हो। डुडुवा गाउँपालिका 1 होलिया निवासी यादव विरूद्ध रूपन्देही जिल्ला अदालतले बैंकिङ कसुर मुद्दामा पक्राउ पुर्जी जारी गरेको थियो। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले अदालतबाट जारी पक्राउ पुर्जी अनुसार यादवलाई पक्राउ गरी जिल्ला अदालत रूपन्देही बुझाएको बताउनुभयो। बाँके प्रहरीमा दैनिक जसो 10-15वटा बैंकिङ कसुर सम्बन्धी उजुरी पर्ने गरेको छ। यसैबीच ऋण रिनो गर्नका लागि सरकारी कागज किर्ती गर्ने नेपालगंजका एक व्यवसायीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। नेपाल बैंक लिमिटेडमा रहेको ऋण रिनोका लागि कागज किर्ती गरेका व्यवसायी राजु काफ्लेलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको हो। बाँके प्रहरीका अनुसार कागज किर्तेको सूचना पाएपछि काफ्लेलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको हो। काफ्लेले ऋण रिनो गर्न कागज किर्ते गरेको स्वीकारेको प्रहरी स्रोतले बताएको छ। काफ्लेमाथि सरकारी कागजसँगै छाप समेत आफैले बनाएर प्रयोग गरेको आरोप छ। ऋण रिनोका बारे परिवारकै सदस्यबाट असहमति रहँदै गर्दा काफ्ले आफैले नक्कली कागज तयार गरेको बताइएको छ। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा वर्षासँगै डेंगू रोगको प्रकोप
अब देखिन थालेको छ। अहिलेसम्म बैजनाथ र कोहलपुरमा मात्रै केसहरू देखिएको छ। अब सिजन हो, डेंगूको केस बढ्दै जाने। अब पानीको बर्सात र जम्ने पानीहरूको वृद्धि हुँदै गयो भने अब डेंगूको केसहरू पनि बढ्ने हुन्छ।
लगायतका सामग्री सुनाउन अझ बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। वर्षा सुरु भएसँगै डेंगू रोगको बिरामी देखा पर्न थालेका छन्। बाँकीको कोहलपुर र बैजनाथमा एक एक जनामा डेंगू रोग देखा परेको स्वास्थ्य कार्यालय बाँकीले जनाएको छ। गत वर्ष बाँकीमा डेंगू रोगको प्रकोपसँगै 241 जना डेंगू रोगीका बिरामी भेटिएका थिए। कुराकानी गर्दै स्वास्थ्य कार्यालय बाँकेका डेंगू रोगका फोकल पर्सन दुर्गा गौतम।
विगत वर्षहरूभन्दा यो वर्ष हाम्रो 79 सालमा चाहिँ अलिक डेंगूको केसहरू बढेको हो। र यो 80 सालदेखि यता डेंगूको केसहरू अब देखिन थालेको छ। अहिलेसम्म बैजनाथ र कोहलपुरमा मात्रै केसहरू देखिएको छ। अरू पालिकाहरूबाट केस देखिएको रिपोर्ट अहिलेसम्म आएको छैन। अब सिजन हो, डेंगूको केस बढ्दै जाने। अब पानीको बर्सात र जम्ने पानीहरूको वृद्धि हुँदै गयो भने अब डेंगूको केसहरू पनि बढ्ने हुन्छ।
खासमा डेंगी रोगको चाहिँ प्रकोप कुन महिनादेखि कुन महिनासम्म चाहिँ हुन्छ, के छ?
विशेष गरी वर्षा सुरु भएदेखि अनि मङ्सिरको महिनासम्म यसको दर बढ्दै जान्छ। त्यसपछि जाडो सिजन सुरु भएपछि बिस्तारै घट्दै घट्दै जान्छ। र अब केस अब हाम्रो बाँके जिल्लाको भन्यो भने यहाँभन्दा अगाडि सुक्खा हुने, पानी नहुँदाखेरि खासै केस बढेको थिएन भने अब वर्षा सुरु भयो, अब चाहिँ केसहरू रिपोर्ट हुन थालेको छ, तर त्यति धेरै चाहिँ भइसकेको छैन। तर जोखिम चाहिँ छ। गत वर्ष धेरै केसहरू देखिएको कारणले गत वर्षसम्म यो वर्षमा 241वटा केस रिपोर्ट भइसकेको, यो आर्थिक वर्षमा, आज आर्थिक वर्षको अन्त्य छ, 241वटा केस रिपोर्ट भइसकेको कारणले गर्दा अब आउने आर्थिक वर्ष साउनदेखि अब वर्षा पनि सुरु भएको कारणले केसहरू पनि बढ्न चाहिँ सक्छ।
खासमा बाँके जिल्लाको कुन कुन पालिकामा डेंगी रोगको चाहिँ अलि बढी प्रकोप चाहिँ हुन्छ, संक्रमण हुन्छ?
यस्तो डेङ्गु रोगको प्रकोप चाहिँ सहरी क्षेत्रमै बढी हो, जहाँ हामी सहरीकरण हुँदै गइरहेको छ। बजार एरिया जहाँ छ, नेपालगञ्ज, कोहलपुर अनि खजुरा, जहाँ बजार एरिया बढ्दै गइरहेछ त्यहाँनिर हाम्रो मानवीय हिसाबले हामीले फाल्ने भाँडाकुँडाहरूदेखि लिएर पानी जम्मा हुने स्रोतहरू बढी हुने र बजार एरियामा हामीले बढी कुलर, टायरहरू, ग्यारेजहरू बढी हुने कारणले गर्दाखेरि जहाँ सहरीकरण भइरहेको छ त्यही नै केस बढी भइरहेको छ।
यो खासमा यो डेंगू रोग चाहिँ लागेमा यसको लक्षणहरू चाहिँ के के देखा पर्छ?
एक्कासी ज्वरो आउने, टाउको दुख्ने, जिउहरू दुख्ने, हड्डी दुख्ने, एकदमै गाह्रो हुने र बिस्तारै सन्चो हुँदै आफै त जाने हो एक्कासी ज्वरो आइसकेपछि डेङ्गुमा। तर यसको खास उपचार पनि छैन। अस्पतालमा गइसकेपछि उपचार गर्ने भनेको सिम्टोमको आधारमा के भएको छ बिरामीलाई त्यही अनुसार उपचार गर्दै जाने हो। खास उपचार सिम्टोमेटिक उपचार हो, लक्षणको आधारमा गरिने उपचार। र ज्वरो एक्कासी ज्वरो आयो, जिउ दुख्यो भने चाहिँ डेङ्गु हुन सक्छ यो सिजनमा। त्यसकारण आफैले स्वास्थ्य संस्थामा नगइकन डाक्टरको सल्लाह बिना मेडिकलहरूमा गएर प्रोफ्लाम, एस्प्रिन जस्ता औषधिहरू चाहिँ किनेर नखानलाई चाहिँ म सबैलाई अनुरोध गर्छु।
जस्तै यो डेंगू रोग चाहिँ कसैले लाग्यो भने समयमा उपचार चाहिँ गराइएन भने कस्तो खालको चाहिँ जोखिम हुन सक्छ?
यस्तो छ, डेङ्गु लाग्दैमा मान्छे मरिहाल्ने चाहिँ हुँदैन। 10,000 जना डेङ्गुको बिरामीहरू भयो भने 100 जना जति मात्रै अस्पतालमा भर्ना हुन्छन् र त्यसमा पनि मृत्यु भनेको 1% जति मात्र हो यसको। तर समयमा उपचार नपाएमा कम्प्लिकेसन आएर चाहिँ मृत्यु हुन सक्छ।
स्वास्थ्यमा चाहिँ कतिको समस्या चाहिँ ल्याउँछ त्यसो भए?
त्यस्तो छ सर, अब स्वास्थ्यमा समस्या नआउने भने जब समस्या सिभियर भएर गयो, अस्पतालमा गएर आइसियुमा भर्ना गर्न पर्ने र रगत शरीरको सबै अर्गेनहरूबाट रगत बग्न थाल्यो भने त्यतिखेर एकदमै जोखिम भयो। नत्र सुरुको अवस्थामै ज्वरो आउने बित्तिकै स्वास्थ्य कर्मीको डाक्टरको सल्लाह लिनुभयो भने चाहिँ समयमै उपचार गरेर रेस्ट गरेपछि चाहिँ सन्चो हुन्छ।
यो डेंगू रोग चाहिँ लाग्न नदिनको लागि खासमा के कसो चाहिँ सावधानी अपनाउन जरुरी छ त त्यसो भए?
सबभन्दा महत्त्वपूर्ण कुरा हप्ताको एक दिन लामखुट्टेको वासस्थान खोजेर नष्ट गर्ने काम चाहिँ सबैजनाले गर्नुपर्छ। समुदायको एकजना मान्छेले मात्रै गरेर हुँदैन। आफ्नो घरमा राखेको पानी जम्मा हुने भाँडाहरूको हप्तामा एक दिन सरसफाइ गर्नु पर्यो। कुलरको पानीहरू हप्तामा एकचोटि फाल्न पर्यो, सफा गर्नु पर्यो। गमलाहरू छ भने त्यसको पानीहरू फाल्न पर्यो। 5 ml पानी भए मात्रै पनि पुग्छ डेङ्गुको एडिज भाइरसलाई, के अरे एडिज लामखुट्टेलाई वृद्धि विकास गर्नलाई, अन्डा लार्भा प्युपा हुनलाई। त्यसकारण हप्ताको एक दिन चाहिँ छुट्याउनु पर्यो सरसफाइको लागि, सबै समुदाय टोलवासीहरू सबै मिलेर। र टायरहरू जहाँ छ, धेरै भाँडाकुँडाहरू जहाँ फालेको छ त्यसमा पानी जम्न दिन भएन, सरसफाइमा ध्यान दिनु पर्यो। र जति सक्दो छिटो यदि यो सिजनमा ज्वरो आयो भने डाक्टरको सल्लाह अथवा स्वास्थ्यकर्मी नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीको सल्लाह लिएर मात्रै औषधि खान पर्यो।
स्वास्थ्य कार्यालय बाँकेका डेंगू रोगका फोकल पर्सन दुर्गा गौतम र शम्भु थारू। अब बाँकी समाचार। कर्णाली प्रदेशको प्रत्येक घरधुरीमा प्रहरीको फोन नम्बर सहितको स्टिकर टाँस अभियानको आइतबारदेखि शुभारम्भ भएको छ। अभियानको उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शुरूआत गर्नुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको आयोजना तथा कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको सहकारीमा उक्त अभियान शुरू भएको हो। आजको मिशन टुडेमा खबर लेखिएको छ।
आज 17 जुलाई अर्थात अन्तर्राष्ट्रिय न्याय दिवस हो। दिवसका अवसरमा एडभोकेसी फोरम नेपाल, राष्ट्रिय मानवाधिकार आयोग, नेपालगंज उच्च तथा जिल्ला बार र इन्सेकद्वारा नेपालगंजमा अन्तर्क्रिया कार्यक्रम गरिँदैछ। नेपालमा रोम विधान अनुमोदनको सान्दर्भिकता र न्यायमा पहुँच अभिवृद्धिका लागि सरोकारवालाको भूमिकाका विषयमा गरिने अन्तर्क्रिया कार्यक्रममा न्याय सम्बद्ध निकायका साथै अधिकारकर्मी र पीड़ितहरूको सहभागिता रहने आयोजक संस्था एडभोकेसी फोरमका लुम्बिनी प्रदेश संयोजक वसन्त गौतमले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय न्याय प्रणालीको सुदृढीकरणमा सहयोग पुर्याउने उद्देश्यले सन् 1998 को जुलाई 17 मा रोम विधान ग्रहण गरिएको सम्झनामा विश्वभर 17 जुलाईका दिन अन्तर्राष्ट्रिय न्याय दिवस मनाउने गरिन्छ। दण्डहीनताको अपसंस्कृतिको अन्त्य गर्न अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताहरूको सरकारलाई स्मरण गराउन तथा अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न घचघचाउनु अन्तर्राष्ट्रिय न्याय दिवस मनाउनुको मूल उद्देश्य रहेको अधिकारकर्मीहरू बताउँछन्। आजको दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीकी स्रष्टा उपन्यासकार कल्पना खरेलको उपन्यास रानी तालाबले $1000को पुरस्कार प्राप्त गरेको छ। प्रत्येक 2 वर्षमा प्रदान गरिने अनेसास दिल्ली राम तिम्सिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार उपन्यास रानी तालाबका लागि उपन्यासकार खरेलले प्राप्त गर्नुभएको छ। सुमन तिमिल्सिनाले अन्य सास अन्तर्गत स्थापना गरेको यो पुरस्कार लक्ष्मी जयन्तीका अवसरमा आयोजित विशेष कार्यक्रममा उपन्यासकार खरेलले ग्रहण गर्नुभएको छ। रानी तालाब उपन्यासमा विवेक र नैतिकतालाई हतियार बनाएकी उपन्यासकार खरेलले यो उपन्यास मार्फत समाजमा परिवर्तनको नयाँ ढोका खोल्न चाहेको पुरस्कार जित्न सफल हुनुभएको छ। खरेलको यस उपन्यासले पवित्र र दृढ इच्छा शक्ति सर्वशक्तिमान हुन्छ भन्ने कुरालाई आकर्षक ढंगले उठाएको छ।
जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। लुङ्ग्री गाउँपालिका 5 काला पोखराका 33 वर्षीय भीमा गुरूङ, उहाँका छोराहरू 11 वर्षीय सुशील तथा 6 वर्षीय प्रेमको मृत्यु भएको हो। रोल्पा प्रहरीका अनुसार जंगली च्याउ खाई बिरामी परेपछि उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुल्ली चौरमा भर्ना गरिएको उनीहरूलाई थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटौल लगिएको थियो। तीनैजनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटौलमा उपचारका क्रममा आइतबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभयो।
बाँके र बर्दियाका छुट्टा छुट्टै स्थानमा डुबेर दुईजनाको ज्यान गएको छ। कोहलपुर 4 बेलनपुरमा रहेको सिक्टा सिंचाईको नहरमा डुबेर एक युवतीको मृत्यु भएको बाँके प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा बैजनाथ गाउँपालिका 3 का 23 वर्षीय तारा बस्नेत रहेको बताइएको छ।
सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरालाई बस र एम्बुलेन्स सहयोग प्राप्त भएको छ। नेपाल भारत मैत्री विकास साझेदारी कार्यक्रम अन्तर्गत उक्त अस्पताललाई बस र एम्बुलेन्स सहयोग प्राप्त भएको हो।
यसैबीच प्युठान खैराका 15 वर्षीय करिना बस्नेत र 10 वर्षीय करण बस्नेत भाइ बहिनीलाई असार 25 गते राति घरमा सुतिरहेका बेला सर्पले टोक्यो। सर्पदंशका कारण गम्भीर बिरामी परेकी यी दाजुभाइको उपचारका लागि भेरी अस्पतालका वरिष्ठ चिकित्सक कृष्ण प्रसाद आचार्य घरमै पुग्नुभयो। एम्बुलेन्समा गम्भीर अवस्थाका दाजुभाइलाई भेरी अस्पतालमा ल्याएर उपचार गरी आइतबार डिस्चार्ज गरिएको छ। डिस्चार्ज गरेर घर फर्किँदै गर्दा बिरामी दाजुभाइ र आफन्तले डाक्टर आचार्य सहितका कर्मचारीलाई फूल, अबिर र सम्मान पत्रले सम्मान समेत गरेका थिए। मिसन टुडेमा खबर छ।
पश्चिम डायरीमा अब विचार। एक अर्थमा मुलुकको रूपान्तरण गर्न आर्थिक रूपले अहिले जस्तो अवसर कहिल्यै थिएन। गत बुधबारसम्मको तथ्याङ्क अनुसार वित्तीय संस्थाहरूसँग 57 खरब 36 अर्ब रूपियाँ निक्षेप छ, जसमध्ये 48 खर्ब 51 अरब रूपियाँ कर्जा प्रवाह भएको छ र लगभग 9 खर्ब रूपियाँ बैंकिङ पद्धतिमा छ। विदेशी मुद्रा सञ्चित 11 अर्ब 30 करोड़ डलर छ। हामीभन्दा सम्पन्न र ठूला मुलुकहरूका दृष्टिले पनि अरबौं डलरको यो उपलब्धता न्यून होइन। सरकारसँग स्रोत अभाव छ, तर बजार निरपेक्ष रूपमा स्रोत अभावको स्थितिमा छैन। मुलुकको यही उपलब्ध स्रोत कता खर्च हुन्छ र यसो गर्दा को धनी बन्छन् भन्ने कुरा सबैका लागि महत्वपूर्ण छ। मुलुकको समन्यायिक विकासको खाका र मुलुकको असमानताको असन्तोषजनक बिन्दु पर के हो भन्नेमा एउटा नीतिगत सहमति हुनुपर्छ। अर्थतन्त्रको संकट र अवसरको बेला शीर्षकमा विश्व पौडेलले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय मानवाधिकार र मौलिक हकको मामिलामा नेपाल दक्षिण एसियाकै अग्रणी छ। कारण हुन् अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको सिद्धान्तको परिपालना र भोगचलनको पक्षमा हाम्रो न्यायालयले गरेका दर्जनौं आदेश र फैसलाहरू। पछिल्लो उदाहरण हो समलैंगिक विवाह दर्ता गराउन भनै सर्वोच्च अदालतले सरकारका नाममा गरेको अन्तरिम आदेश, जसको खुलेर प्रशंसा पनि भएको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्वागत गरिएको यही आदेशको प्रतिलिपि लिएर पुगेको एक समलैंगिक जोडीलाई भने काठमाडौँ जिल्ला अदालतले विवाह दर्ता अस्वीकार गरेको छ, जुन मौलिक अधिकारको प्रचलन र अभिभेदको सिद्धान्त लागू गराउने मामिलामा सर्वोच्चको अग्रगामी कदमको विरूद्ध रहेको छ। हुन त समग्रमा नेपाल यौनिक अल्पसंख्यकको अधिकारलाई मान्यता दिने दिशामा अझै पनि अगाडि नै छ। विवाह एक नितान्त व्यक्तिगत निर्णय हो। यसमा कुनै धर्म, जात र भाषा इत्यादि मात्रै होइन, लिङ्गको पनि शर्त हुनु हुँदैन भन्ने विधि शास्त्रीय मान्यताको कानूनी परिपालना विकसित र सभ्य भनिने पश्चिम देशहरूमा पनि पूर्णता हुन सकिरहेको छैन। यसलाई अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त अनुसार परिपालना गराउने मामिलाहरूमा अदालतहरू बढी सक्रिय छन्, जसमध्ये नेपालको न्यायालय पनि पर्छ। अदालतको यी विरासतलाई अझ उन्नत बनाउने जिम्मेवारी उच्च अदालतसम्म आइपुगेको छ। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
प्रविधि मैत्री बन्दै बाँके ट्राफिक आजबाट जरिवाना रकम सिधै बैंकिङ प्रणालीमा। एक वर्षमा 44,000 सवारीलाई कारवाही, 2 करोड़ 61 लाख बढी राजस्व संकलन।
आज अन्तर्राष्ट्रिय न्याय दिवस, रोम विधान अनुमोदनबारे नेपालगञ्जमा छलफल। बाँकीका स्थानीय तहमा विकास बजेट खर्चिने समस्या।
पार्टी सुदृढीकरण गर्नमा कार्यकर्ताको भूमिका बढाउन कांग्रेस नेता राठौरको जोड। जंगली च्याउ खाँदा रोल्पामा एकै परिवारका 3 जनाको मृत्यु।
र बैंकिङ कसुर मुद्दामा एमाले नेता विजय बहादुर यादव पक्राउ। सरकारी कागज कृत्य गर्ने नेपालगञ्जका व्यवसायी राजु काफले प्रहरीको नियन्त्रणमा। हवस् त पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म राकेश पनि बिदा हुन्छ। आज साउन 1 गते सोमबार 17 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।